नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ। र आज हेर्नुहुन्छ भने मार्केटमा निकै उतार चढाव भयो र उतार चढावको बावजुद पनि लास्टमा हेर्नुहुन्छ भने मार्केट हरियोमा क्लोजिङ भएको छ, अर्थात् लगभग 4.5 अङ्कले मार्केट वृद्धि भएर 2824 आएर क्लोजिङ दिएको छ। र टर्नओभरहरू हेर्नुहुन्छ भने पनि राम्रै आएको छ, लगभग 14 अर्बभन्दा माथिको अलमोस्ट 14.5 अर्बको टर्नओभरहरू चाहिँ मार्केटमा देखिन्छ। अब ओभरअलमा हेर्दा मार्केट घट्न मानेको छैन, लगानीकर्ताहरू एकदमै एग्रेसिभ रूपमा बाइङ जोनमा चाहिँ बसेको अवस्था देखिन्छ। अब ओभरअलमा आज के कसो भयो त्यसको बारेमा हेरौँ। आज मार्केट 2824 आएर क्लोजिङ हुँदा 4 अङ्कको वृद्धि थियो हैन। र आज तपाईँले यहाँबाट पनि हेर्नुहुन्छ भने एकदमै साइडवेज थियो, उतार चढाव निकै देखिन्थ्यो मार्केटमा हैन। जिगज्याग एकदमै मार्केटमा धेरै भएको थियो आज, घरिघरि एकदमै डाउनफल पनि आउने फेरि ऱ्यापिडली अप पनि हुने, यसरी उतार चढाव चाहिँ एकदमै देखिन्थ्यो आज मार्केटमा। र यसरी आज हेर्नुहुन्छ भने आज टप गेनरमा हेर्नुहुन्छ भने लगभग दुईवटा स्टक जुन भर्खरै लिस्टेड भएको स्टक जस्तै एसओएचएल अथवा सोलु हाइड्रो पनि आज सर्किट लेभलमा कारोबार भयो। अनि अर्को चाहिँ सालपा पनि सर्किट लेभलमा, अनि अर्को एउटा होटल हैन, होटल फरेस्ट इन पनि सर्किट लेभलमा कारोबार भएको छ। र त्यस पछाडि अर्को राम्रो बढेको स्टक भनेको जिएलएच पनि बढेको छ र अभियान बढेको छ हैन। यसरी हेर्दा यी आज टप गेनर स्टकहरूमा पऱ्यो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने टर्नओभर चाहिँ जिएलएचको टर्नओभर धेरै देखियो, रिडीमा टर्नओभर राम्रो देखियो, एनएचपिसीमा, एसडिएचपिसीमा र राडीमा चाहिँ टर्नओभर धेरै देखियो। टप टर्नओभर आउने टप 5 टर्नओभर स्टकमा सबै हाइड्रो परेका छन्। तपाईँले हेर्नुहुन्छ भने टप 5मा सबै हाइड्रोमा परेका छन्। भनेपछि हाइड्रोमा माहौल एकदमै राम्रो हुँदै आएको छ, टर्नओभर पनि राम्रो छ स्टकहरूमा र ओभरअल टर्नओभर सेक्टरको टर्नओभर पनि हाइड्रो पावरमा राम्रै देखिन्छ है। अब आज सेक्टर अनुसार हेरौँ कुन कुन सेक्टरमा के के भएको रहेछ। सेक्टरमा हेर्नुहुन्छ भने पनि आज ब्याङ्किङमा हरियो देखियो, डेभलपमेन्ट ब्याङ्क पनि लगभग 45 अङ्कले चाहिँ इन्डेक्स वृद्धि भएको छ, फाइनेन्समा पनि लगभग 6 अङ्कले वृद्धि छ, हाइड्रो पावर पनि अलमोस्ट 2 अङ्कभन्दा माथिको वृद्धि छ, म्यानुफ्याक्चरिङ पनि 12ले हैन, माइक्रो फाइनेन्स पनि 7ले र अरू सबै स्टकहरू बढेकै छ आज हैन। एउटा होटल टुरिज्म अलिकति सामान्य घट्यो, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स सामान्य केही रातो भए पनि अरू सबैमा पोजिटिभै देखिएको छ। र आज ट्रेडिङ सेक्टरमा विशेष गरेर यो दुईटा स्टकले पनि आज मार्केटलाई पोजिटिभ बनाउन सफल देखिन्छ, बिबिसी र एसडिसीले हैन, यिनीहरूको पनि then देखिन्छ आज मार्केटमा। अब चार्टबाट एनालाइसिस गरौँ के देखिन्छ हैन। आज हेर्नुहुन्छ भने लगभग हामी तिनटै मुभिङ एभरेजबाट है 20, 50, 200 दिनबाट हामी माथि छौँ, पोजिटिभ छौँ, बुलिस छौँ है, यसमा कुनै पनि डाउट रहेन। अब त्यस्तै अर्को अरू इन्डिकेटर जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि हामी अप्पर ब्यान्डको साइडतिर छौँ भने पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँको आज के छ त भन्दा R2लाई सपोर्ट बनाएर त्यहाँभन्दा माथि नै क्लोजिङ दिएको छ र अबको तत्कालको टार्गेट भनेको 2840 पहिलो रेजिस्टेन्स जोन थियो, त्यहाँ पुगेर आज केही करेक्सन पनि देखियो। अब यदि 2840 भन्दा माथि नै मार्केट सस्टेन हुन्छ भने फेरि पनि मार्केटमा राम्रै खालको चामिङ देखिन्छ र आज पनि केही प्रफिट बुक भए पनि इन्ट्राडेमा, तर मार्केट लास्टमा चाहिँ सम्हालिएको छ, मार्केट पोजिटिभ नै भएको छ, मार्केट ओभरअलमा चाहिँ राम्रै देखिएको छ। टर्नओभर हेर्नुहुन्छ भने 14.5 अर्ब चान्चुनको टर्नओभरहरू आइराखेको छ हैन, टर्नओभरले पनि हामी पोजिटिभ नै हुन सक्छौँ है त। अब त्यस्तै अरू इन्डिकेटर जस्तो आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई 60 भन्दा माथि नै छ, डेली बेसिसको आरएसआई 65मा छ भनेपछि आरएसआईबाट पनि हामी पोजिटिभ छौँ। म्याग्डीले पनि लगभग हामीलाई पहिला नै बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल भ्यालिड छ, यसबाट पनि हामी पोजिटिभ छौँ है। र नेप्सेलाई ओभरअलमा भन्नुपर्दा नेप्सेमा एउटा गिरावट आएर करेक्सन पछाडि मार्केटले फेरि पनि अपट्रेन्डको यात्रा सम्हालेको छ र अपट्रेन्डको यात्रा बिस्तारै स्मुथ तरिकाले चाहिँ अगाडि बढ्दै गरेको देखिन्छ है त, नेप्सेलाई आधार बनाउने हो भने। र एउटा सामान्य इन्फर्मेसन म तपाईँलाई दिन चाहन्छु हाम्रो अनलाइन क्लासको बारेमा। यदि तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने अहिले यो स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा डाइरेक्टली तपाईँले कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग अनलाइन क्लास जुन बेलुका 8 बजे हुने क्लासमा र ट्रेडिङ ग्रुपमा हैन, के कसो गर्ने, किन्ने बेच्ने सबै कुराहरू हामीसँग ग्रुपिङमा रहन चाहनुहुन्छ भने पनि तपाईँले यो वाट्सएप नम्बरमा डाइरेक्टली कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ है त। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब यसरी हेर्दा नेप्सेबाट हेर्दा हामी राम्रै पोजिटिभ जोनमा छौँ होइन। नेप्सेबाट हेर्दा हामी एकदमै पोजिटिभ जोनमा छौँ र मैले हिजोकै भिडियोमा पनि बताएको थिएँ, यो एरिया चाहिँ डिमान्ड एरिया थियो, सपोर्ट एरिया थियो। यो सपोर्टबाट यहाँबाट यो सपोर्टको यहाँबाट चाहिँ मार्केट के भएको छ, फर्किएको छ। भनेपछि रिटेस्ट गरेर पनि सपोर्टबाट फर्किएको छ भनेपछि मार्केटमा पोजिटिभ खालको माहौल नै छ भनेर बुझ्न सकिन्छ। र आज मार्केटले लगभग चार अङ्कको भए पनि मार्केट वृद्धि देखिन्छ। धेरैजनालाई लागिरहेको थियो यो ग्याप आउँछ ग्याप आउँछ, मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ कतिपय ग्यापहरू फिल नगरिकन पनि मार्केट माथि जान्छ भनेर मैले बताएको थिएँ। तपाईँहरूले रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई त्यो कुरा थाहा हुनसक्छ है। र ओभरअलमा कुनै पनि डाउट छैन, मार्केट अप ट्रेन्डमा छ, मार्केट बुलिस ट्रेन्डमै देखिन्छ है। यसमा चाहिँ कुनै पनि डाउट चाहिँ छैन। अब त्यस पछाडि तपाईँहरूको स्टकको पनि जुन हिजोको भिडियोमा गर्नुभएको थियो त्यो कमेन्ट्सको पनि म रिप्लाई गर्छु, अन्तिमसम्म हेर्नुहोला। र पक्कै पनि यो भिडियोलाई तपाईँले एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला। यहाँ कुनै पनि स्टक हामीले बाहिर सेलको लागि चाहिँ रेकमेन्ड चाहिँ गर्दैनौँ है। तपाईँहरूलाई एउटा एजुकेसन पर्पोजले एउटा एनालाइसिस गर्न सजिलो होस् भन्ने हिसाबले हामी यो भिडियोहरू प्रस्तुत गरेका हुनेछौँ है त। र अब आज अलिकति राम्रो पर्फर्मेन्स भएको सेक्टर, एउटा अलि बढी पोइन्टले बढेको सेक्टर भनेको यो डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क र त्यस पछाडि तपाईँहरूको स्टकको पनि म जानकारी लिनेछु है साथीहरू, यसको पनि एनालाइसिस गर्नेछु, अन्तिमसम्म रहनुहोला। अब डेभलपमेन्ट ब्याङ्कमा पनि आज हेर्नुहुन्छ भने टर्नओभरहरू राम्रै आएको छ होइन। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टर्नओभर चाहिँ राम्रै आइराखेको छ डेभलपमेन्ट ब्याङ्कमा। अहिले कतिमा छ इन्डेक्स? लगभग 6085को रेन्जमा छ होइन। ठ्याक्कै यसले पनि यहाँनिर सपोर्ट लिएर यहाँबाट फर्किएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा राम्रै खालको माहौल चाहिँ देखिन्छ। अब आज डेभलपमेन्ट ब्याङ्क बढ्दा कस्ता स्टकहरू बढ्यो त एकचोटि त्यसलाई वाच गरौँ होइन। 11वटा स्टकहरू बढेको रहेछ होइन। अब सबैभन्दा राम्रो बढेको भनेको एसएबिबिएल जुन नयाँ स्टक हो त्यो बढ्यो, सिओआरबिएल बढ्यो होइन, साइन बढ्यो, जेबिबिएल बढ्यो, जिआरडिबिएल बढ्यो, जिबिबिएल पनि लगभग बढेको छ। यी स्टकहरूमा चाहिँ एउटा राम्रो खालको माहौल चाहिँ देखिएको छ। सबैभन्दा धेरै कारोबार भनेको जेबिबिएलमा चाहिँ 2,05,000 किताको कारोबार, एमएनबिबिएलमा 1,04,000 किताको कारोबार भएको रहेछ होइन। यसरी डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै खालको चामिङ चाहिँ देखिन्छ। एट the same time तपाईँले हेर्नुहुन्छ भने हाइड्रोमा पनि राम्रो छ है, हाइड्रोमा पनि कुनै पनि डाउट छैन, हाइड्रोले पनि राम्रै खालको चामिङ चाहिँ ल्याएको छ है, घट्न मानेको छैन कि हाइड्रो पनि होइन। हाइड्रो पनि हेर्नुहोस् माथिल्लो रेन्जमै प्राइस होल्ड भएर बसिराखेको छ। अहिले कतिमा छ? 3780-81मा छ। मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, लगभग 4000तिरको टार्गेट चाहिँ हामी हाइड्रो पावर इन्डेक्समा राख्न सक्छौँ। टर्नओभर हेर्नुहुन्छ भने लगभग 9 बिलियनको टर्नओभर, 9 बिलियनभन्दा माथिको टर्नओभर छ होइन। लगभग 14.5 अर्ब ओभरअल नेप्सेमा आएको छ भने लगभग 9 अर्बभन्दा माथि चाहिँ हाइड्रो पावरले मात्रै ल्याएको छ भनेपछि हाइड्रो पावरमा राम्रै खालको माहौल देखिराखेको छ। तपाईँहरूले ट्रेडको लागि पनि हाइड्रो पावरमा हेर्न सक्नुहुन्छ। टप गेनरमा पनि हाइड्रो पावर नै छ, टप टर्नओभरमा पनि हाइड्रो पावर चाहिँ प्रबल रूपमा देखिएको छ है त। ल अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु जुन हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएको थियो, कमेन्ट्स गर्नुभएको थियो धेरैजना साथीहरूले। अब त्यसलाई चाहिँ म एनालाइसिस गर्ने प्रयास गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। ल अर्को एउटा साथीले लेख्नुभएको छ सम्पदा भन्नुभएको छ है। सम्पदा हेरौँ है त। सम्पदामा पनि अहिले बिस्तारै लगभग लो प्राइसमा छ, 899को रेन्जमा रहेछ। आज तल्लो प्राइसबाट ओपनिङ भएर पनि बिस्तारै माथितिर आउन सफल भएको रहेछ। सम्पदामा पनि माहौल राम्रै छ, तपाईँहरूले अलिअलि बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट भनेको 930 र त्यस पछाडिको टार्गेट भनेको 970को टार्गेट चाहिँ सम्पदामा राख्न सक्नुहुन्छ है। ल दीपक पौडेलजीले सिएससिएल भन्नुभएको छ।
सिएचसिएल हेरौँ है त। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला साथीहरू है, आफ्नो स्टकको बारेमा कमेन्ट्स गर्दै जानु होला है त। ल हेर्नुहोस्, अब सिएचसिएलमा हेर्नुहुन्छ भने चिलिमे हाइड्रोमा पनि लगभग 508को रेन्जमा छ चिलिमे। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 520 है, फर्स्ट टार्गेट भनेको 520 र त्यसलाई पनि ब्रेक गरेर गयो भने लगभग 530-35सम्मको टार्गेट चाहिँ चिलिमेमा राख्न सक्नुहुन्छ। चिलिमेलाई पनि तपाईँले होल्ड नै गर्दा राम्रो होला है। इएचपिएल भन्नुभएको छ है, इएचपिएल हेरौँ है त। अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 439को रेन्जमा छ होइन, 439को रेन्जमा छ इएचपिएल। अहिले इएचपिएल अलिकति साइडवेजमा देखिएको छ साथीहरू होइन। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अहिले लगभग साइडवेज प्याटर्नमा देखिन्छ यो है, साइडवेज प्याटर्नमा देखिन्छ। यहाँबाट तत्कालै बढेर गयो भने अबको टार्गेट भनेको कतिमा 460 चाहिँ फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अनि हामी 480-85को टार्गेट चाहिँ राख्न सक्छौँ है त। अर्को साथीले राडी भन्नुभएको छ है, राडी हेरौँ है त। अब राडीमा पनि फेरि आज अलिकति पोजिटिभ हुन खोज्यो, आज लगभग 2.5 लगभग 3% वृद्धि हुन खोजिएको छ होइन। राडीमा ओपनिङ लोमा भए पनि सपोर्टबाट फर्किएको छ भनेपछि तत्कालको टार्गेट भनेको राडीको 925 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 955सम्मको सेकेन्ड टार्गेट राडीमा राख्न सक्नुहुन्छ है। तमोर भन्नुभएको छ, तमोर हेरौँ है त। अब तमोरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 429को रेन्जमा छ तमोर होइन। तमोर अहिले हेर्नुहुन्छ भने 429को रेन्जमा छ। तमोरमा अलिकति ट्रेन्ड चाहिँ डाउनवार्डतिर देखिन्छ। अबको सर्ट टर्म टार्गेट भनेको 445 है, फर्स्ट सेलिङ टार्गेट भनेको 445लाई तपाईँले हेर्न सक्नुहुन्छ है। बलबहादुर साईजीले एकेपिएल भन्नुभएको छ, एकेपिएल हेर्नु है त। अब एकेपिएलमा पनि ठिकै छ, यसको पहिलो टार्गेट भनेको 300 थियो, त्यो टार्गेटलाई यसले मिट गरेको छ होइन। अब यसको सपोर्ट एरिया भनेको लगभग 280लाई चाहिँ तपाईँले सपोर्टको रूपमा राख्न सक्नुहुन्छ। 280 भन्दा माथि हुँदासम्म तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ है। एसएडिबिएल हेरौँ है त। एसएडिबिएल हेर्दैछु है साथीहरू। अब एसएडिबिएलमा पनि बिस्तारै अपट्रेन्डकै यात्रामा छ एसएडिबिएल होइन। राम्रो खालको चाहिँ एउटा बाउन्स दिएर फर्किएको छ एसएडिबिएल। 441मा अहिले क्लोजिङ छ। अब सर्ट टर्म टार्गेट भनेको 455 र सेकेन्ड टार्गेट भनेको 465लाई हेर्न सक्नुहुन्छ है। एएचपिसी भन्नुभएको छ। अब एएचपिसीमा पनि अहिले ठिकै नै छ, 308को रेन्जमा छ, माथिल्लो रेन्जमै छ। पहिलाको ग्यापलाई चाहिँ फिल नगरी माथितिर गएको छ। अब सर्ट टर्म टार्गेट भनेको 320 र सेकेन्ड टार्गेट भनेको 335सम्मको टार्गेट, 35देखि लगभग 40सम्मको टार्गेट चाहिँ तपाईँले एएचपिसीमा राख्न सक्नुहुन्छ। समता भन्नुभएको छ है, समता हेरौँ है त। अब समतामा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा समतामा अहिले 831को रेन्जमा छ समता होइन। अब यसको सपोर्ट भनेको 805 यसको सपोर्ट एरिया है। 805को एरिया भनेको यसको सपोर्ट एरिया होइन, समताको यो एरिया भनेको सपोर्ट एरिया हो है साथी। यो एरिया चाहिँ सपोर्ट एरिया 805को, त्योभन्दा माथि हुँदासम्म वेट गर्ने हो भने फर्स्ट टार्गेट भनेको 850 र सेकेन्ड टार्गेट 870लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि कमेन्ट्स गरिराख्नु भएको छ, म हेर्दैछु। निफ्रा पनि भन्नुभएको छ, निफ्रा हेरौँ है त, निफ्रा हेरौँ है त। अब निफ्रामा हेर्नुहुन्छ भने 285को रेन्जमा छ निफ्रा होइन, निफ्रा। अब यहाँबाट तत्कालै बढेर गयो भने लगभग 300, 300सम्मको टार्गेट चाहिँ निफ्रामा तपाईँले राख्न सक्नुहुन्छ है।
ओके, अर्को साथीले सोध्नुभएको छ एचपिसी भन्नुभएको थियो, मैले त्यसको भनिसकेँ। एनआरएम पनि भन्नुभएको छ है, एनआरएम। अब एनआरएममा पनि अहिले हेर्नुहुन्छ भने के छ भन्दा 438को रेन्जमा छ एनआरएम। अब यहाँबाट बढ्दै गयो भने अब यसको टार्गेट भनेको 465 फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्ने प्लस अलिअलि एकुमुलेसन गर्दै गर्दा राम्रो हुनसक्छ है। सिएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, सिएचएल है, सिएचएल। अब सिएचएलमा पनि ठिकै छ, ट्रेन्ड एकदमै राम्रो ट्रेन्डमा छ, हायर हाईकै ट्रेन्डमा छ। 318मा आज क्लोजिङ छ। फर्स्ट टार्गेट भनेको 330 हो होइन, अनि सेकेन्ड टार्गेट भनेको 345को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। युएमआरएच भन्नुभएको छ, युएमआरएच है। अब युएमआरएचमा पनि अहिले हेर्नुहुन्छ भने 574को रेन्जमा छ युएमआरएच है, 574को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको यसको फर्स्ट टार्गेट भनेको 600, 600 यसको सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। टिटिएल भन्नुभएको छ। टिटिएलमा पनि हेर्नुहुन्छ भने अहिले केही करेक्सन देखिराखेको छ होइन, अहिले 923को रेन्जमा छ। अझै तल आयो भने चाहिँ लगभग 890 यसको अबको लागि स्ट्रङली सपोर्ट एरिया हुनसक्छ है। यो एरिया चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ टिटिएललाई है। एलइसी भन्नुभएको छ। अब एलइसीमा ट्रेन्ड यसमा राम्रै छ, अप ट्रेन्डमै छ, हायर हाईकै ट्रेन्डमा छ होइन। यसको रेजिस्टेन्स एरिया भनेको 250 नै थियो, त्यसलाई मिट गरेको छ। अब तपाईँले रिक्सै नलिने हो भने 250को जोनमा अलिअलि प्रफिट बुक गर्नु पर्यो। यहाँबाट पनि बढेर गयो भने नेक्स्ट टार्गेट भनेको 280लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एलइसीमा। एचएलआई भन्नुभएको छ है। अब एचएलआईमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 387को रेन्जमा छ एचएलआई होइन। अब यहाँबाट बढ्दै जाने हो भने एचएलआईको अबको टार्गेट एरिया भनेको एचएलआईको लगभग 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सानिमाको हेरिदिनु भन्नुहुन्छ। सानिमा भनेको के हो त? सानिमा ब्याङ्क हो कि सानिमा इन्सुरेन्स हो? धेरै छ है, मैले ब्याङ्कको हेरेँ है साथीहरू, तपाईँहरूले क्लियर लेख्नुहोस् के कमेन्ट। अब सानिमा ब्याङ्कको हेर्नुहुन्छ भने 353को रेन्जमा छ अहिले होइन। अब बढेर गयो भने 360 फर्स्ट टार्गेट र 370को चाहिँ सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। रुरुको दाई 780 बाई भन्नुभएको छ रुरु। अब रुरुको 780 छ भने अहिले 698 यसको प्राइस छ, ठिकै नै छ, अहिले वेटै गर्नुहोस्। फर्स्ट टार्गेट भनेको 730 हो, अनि त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको लगभग 770को हुन्छ। तपाईँको 780कै बाई छ भनेपछि अलिअलि एभरेजिङ तल एभरेज आउट गर्नुभयो भने राम्रो होला है। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला, तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। तपाईँहरूले कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट्स गर्न नबिर्सनु है। ल ल, अर्को साथीले जिएचएल भन्नुभएको छ है, जिएचएल। अब जिएचएलमा पनि ट्रेन्ड राम्रै छ, टर्नओभरहरू राम्रै आएको छ, 272मा छ। अबको टार्गेट भनेको 285को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एकजना साथीले 3-4वटा कमेन्ट एकै ठाउँमा गर्नुभएको छ, छुट्टा छुट्टै गर्नुहोस् है साथीहरू। एसएफसिएल, पिआरओएफएल, पिएफसी भन्नुभएको छ, म एसएफसिएल हेर्छु है। अब एसएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 415को रेन्जमा छ होइन। अलिअलि बढेको बेला चाहिँ बेच्ने अवसरको रूपमा लिने हो भने तपाईँले 440सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। सर नमस्कार, एनआइसिए हेरिदिनु न भन्नुभएको छ है। एनआइसिएसिए हेरौँ है त। अब एनआइसिएसिए पनि अहिले साइडवेजमा छ, खासै ट्रेन्ड छैन होइन, 348को रेन्जमा छ। अब यो अलिकति साइडवेज प्याटर्नमा भएको कारणले गर्दाखेरि तपाईँले मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ अलिअलि एभरेज गरेर राख्नुहोस्, नत्र अहिले तत्कालमा यसको मोमेन्टम चाहिँ त्यति धेरै देखिएको छैन है।
अपिसिएललाई जोन सर भन्नुभएको छ, अपी हेरौँ है त, अपी हेरौँ है त। अब अपी नि माथिल्लो रेन्जमै प्राइस होल्ड भएको छ। फर्स्ट टार्गेट भनेको त त्यसको 350 हो अपीको होइन, 350 हो। तल नआउँदासम्म 330 भन्दा तल आएन भने चाहिँ तपाईँले होल्डै गर्दा राम्रो हुन्छ है। MPFL first second third target भन्नुभएको छ एमपिएफएल। अब एमपिएफएलमा ट्रेड राम्रै देखिएको छ। यसको फर्स्ट टार्गेट त यसले मिट गरिरहेको छ। फर्स्ट टार्गेट भनेको 720 हो होइन, अहिले 725मा आएको छ। सेकेन्ड टार्गेट भनेको 750 र थर्ड टार्गेट तपाईँले भन्नुभएको थर्ड टार्गेट हो भने 800सम्मको राख्न सकिन्छ है, अलिकति बुलिस भयो भने। अरू साथीहरूको पनि म फटाफट कमेन्ट्स पढ्दै जान्छु साथीहरू, तपाईँहरूले पनि कमेन्ट्स गर्दै जानु होला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। ल अनिताजीले पनि regular watching from Itahari NLG analysis भन्नुभएको छ। एनएलजी हेरौँ है त, एनएलजी। अब एनएलजीमा हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड ठिकै छ, साइडवेजमा छ होइन। अहिले कतिमा छ? 705को रेन्जमा छ। भेरी सर्ट टर्मको लागि हो भने 730 र त्यसलाई पनि ब्रेक गरेर गयो भने माथिल्लो टार्गेट भनेको 760सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। बिएचएल अहिले किन्दा हुन्छ कि नै सर? अनि बिजिडब्ल्युटीको पनि कतिसम्म जान सक्छ भन्नुहुन्छ। बिएचएल हेरौँ त। बिएचएल अहिले नयाँ किन्दा त अलिकति रिस्की हुनसक्छ, किनभने यो अलिकति हाई बनाइसकेको छ बिएचएलले होइन। पहिलाको हाईहरूलाई चाहिँ ब्रेक गरेर माथितिरै गएको छ सानोलाई। अब किन्दा चाहिँ अलिकति रिस्क हुनसक्छ, तपाईँको खातामा आउँदासम्म घट्ने बेला हुनसक्छ। तपाईँको अबको सेलिङ टार्गेट भनेको 255को हेर्न सक्नुहुन्छ है। पिएचसिएल किन्दा होला भन्नुभएको छ। अब पिएचसिएलमा त्यति राम्रो ट्रेन्ड चाहिँ देखिया छैन है, त्यति राम्रो ट्रेन्ड देखिया छैन, अलिकति सप्लाई साइड चाहिँ हेभी छ है। बलबहादुरजीले एचआइडिसिएल भन्नुभएको छ। एचआइडिसिएल पनि अहिले माथिल्लो रेन्जमा छ। फर्स्ट टार्गेट 300 यसको मिट गरेको छ। अब सेकेन्ड टार्गेट भनेको 330तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। जगदीशजीले एलबिबिएल भन्नुभएको छ है, एलबिबिएल है। एलबिबिएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 504को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 530सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले एलबिबिएलमा राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट पोजिटिभ देखिएको छ साथीहरू होइन, मार्केट एकदमै राम्रो पोजिटिभ जोनमा छ। तपाईँहरू पनि यो बेलामा हामीसँग क्लास सिक्दै ट्रेडिङ ग्रुपमा पनि रहन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।